फेरि पनि है सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ। आजसम्म सन्चै छु हो, हजुरहरू पनि सबैजना सन्चै निकै आरामै व्यस्त स्वस्थ हुनुहुन्छ होला। त्यो दिन यो टार्जन यानि कि एसकेटी भ्लग कता गयो भन्ने जस्तो लाग्यो होला। म चाहिँ काठमाडौँतिर व्यस्त थिएँ। आजभोलि म इन्ड्राइभमा व्यस्त छु है गाइज, घरतिर गरिबीले छोयो अनि चलाउन लागेको त 2-4 दिनै भयो। मलाई कतिपय कुराहरू थाहा छैन अनि कन्टेन्टहरू पनि त्यस्तो बबाल आउन सकेको छैन। तर म चाहिँ आजको यो भ्लग विशेष बनाउन कारण चाहिँ मैले के गरिरहेको छु भन्ने हिसाबले पनि म तपाईँलाई स्पष्ट पारौँ भनेर हो। अनि चित्रो, म राइडमा छु, माथितिर जाँदैछु। किने 30,000 अल्टिमाको 30,000 एमएच डिजिटल डिस्प्ले भएको 3,000मा किने। ल ल ल। अनि म चाहिँ इन्टाइप गरिदिएको होइन, इन्टाइप गरेर त लगभग अब 3-4 दिनै भइसक्यो। मलाई कतिपय कुराहरू थाहा छैन। अनि यहाँ अब आफू म्याप हेर्नु नै ठिक्क हुन्छ क्या, यो देखिसक्नुभयो नि। फेरि यो कहाँ ढाँटा छ भन्ने जस्तो लाग्ला फेरि होइन, यो कहाँ डाँडा पाखा त हाम्रो गाउँघरतिर हो जस्तो लाग्ला होइन। एक्चुअली म काठमाडौँमै छु, अगाडि बागमती प्रदेश, त्यो पनि बागमती प्रदेश। म यतातिर डाँडातिर आएको छु एकजना पेसेन्जरलाई लिएर। समथिङ 6.5 किलोमिटरको डिस्टेन्समा म हिँडेको छु। 300मा बुक गरेँ है गाइस, 6.5 किलोमिटर गाह्रो छ होइन, अफलाइन हो यो फेरि। अनि अनलाइनमा चाहिँ सायद कमै देखाउँछ होला। ब्रोदरले अब म यति दिन्छु जाउँ न त भनेपछि ल चलिदिउँ न त भने, कति त्यहाँ धुलो खाइराख्ने क्या काठमाडौँ बिचमा। म चाहिँ यतातिर माथितिर आएको छु। अनि मेरो अब केही दिनसम्म चाहिँ भ्लगहरू यही इन्टाइपकै आउँछ होला। अब कतिको रुचाइदिनुहुन्छ अब त्यो भ्युज हेरेर थाहा होला। भ्युज गयो भने रुचाइदिएको जस्तो फिल गरौँला, भ्युज गएन भने चाहिँ रुचाउनु भएको छैन भनेर म फेरि आफै बोलेर ल गाइज। अब यस्तो गाइज, अब कस्तो भने चाहिँ ल म यहाँ आएँ, 22 धारा आएँ, म वहाँ धरहरा आएँ भन्नुभन्दा नि अब अरू त के देखाउँथेँ र होइन। यसो पेसेन्जरसँग बोलेका कुराहरू होइन, कतिसँग त टक्क मिठा कुराहरू पनि हुन्छन् क्या। ढिलो त भएको छैन नि, त्यही त नि।
होइन
हामीलाई त जानिदिन्छ होला होइन?
हजुर, जान्दिनँ जान्दिनँ होला।
हँ, साह्रै डर लाग्छ क्या यहाँ ट्राफिक देखेर
ए होइन, यहाँ गर्दैन यता।
हो।
हजुर
ए यहाँ लाइन यस्तो लाइन साइन हुन्छ नि, अब उतातिर चाहिँ भ्यालु हुन्छ, यहाँ त हुन्न।
हजुर हजुर, हिँड्नुपर्छ कि त्योभन्दा।
केही छैन, अब अलिकति 1-2 रुपियाँ बढी तिरे पनि त होइन, मजाले ठ्याक्क ठाउँमै पुग्यो भने त्यही आनन्द होइन र।
हजुर, आउनुभयो होइन, तपाईँ त्यति अरूले भन्दा महँगो भन्ने त्यहाँ नजाने भन्छ क्या नेपाली मान्छेहरूले। त्यो गाउँको मान्छेहरू चाहिँ खत्तम छ क्या, त्यही भएर चाहिँ जान अलिक मान्छेहरू मान्दैन रहेछ क्या त्यहाँनिर।
ए
हामी त त्यता गएर नै हामी
खत्तम भन्नाले कस्तो, पैसा नदिने?
खोइ अब त यस्तो के के गर्ने, ठुलो खोला भने चाहिँ प्रायः जाँदैन ठाउँहरू भइहाल्छ, नाइ भन्छ अरे।
ए ठुलो खोला भनेपछि प्रायः राइडरहरू जाँदैन?
हजुर, अलिक महँगै भनिदिन्छ फेरि कसैले।
ए त्यो लबडा सबडा त गर्दैनन् नि केटाहरू?
अँ, गर्दैन त्यस्तो केही हुँदैन। तिनीहरू फेरि हामी काठमाडौँ हो, तिनीहरू फेरि त्यहाँ माछा पोखरीमा सब तरकारी बेच्नु आउनु पर्दैन त्यहाँनिर, त्यतिखेर कुरो भेटिहाल्छ तिनीहरू।
अनि
A few moments later.
तपाईँले होइन यस्तो बाँधिदिन्छु, अनि यस्तोमा हाल्नु बाँध्नु, यसरी खोलेर हाल्नु होइन,
होइन, एक दुईवटा फुट्छ ब्रदर होइन, बरु यहाँ हेर्नु, यहाँ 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 बाँधेर एक दुईवटा फुट्यो के हुन्छ भन्ने हुन्छ, मान्नु त है एउटा 25 त होइन ब्रदर।
यसरी हाल्नु, यसरी बाँध्नु, अनि यस्तोमा हाल्नु।
ए नै त्यो ट्याङ्कीमा हुन्छ, म विचार गर्छु।
होइन होइन, यहाँ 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 क्या, यहाँ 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 हो त्यसमा यो ठुलो खोलाको बाटो चाहिँ रफ छ होइन।
अघि त फाल्दै थिएँ,
त्यहाँ त धन्न होइन। ल ल।
कहाँनिर? उताकै थियो ठुलो खोलाहरू, त्यो त्यो पानी भट्टामा तल्लोपट्टिबाट ल्याएको, तल्लोपट्टिबाट कहिले ल्याउनु हुँदैन।
ए।
मैले तैँले भन्नु पर्दैन त, माथिल्लोपट्टिबाट हामी पनि कुदाउनु माथिल्लो।
ल म पनि भर्खर उदाउँदै गरेँ युट्युबर हो। ल बस है त, ल दाजु है, ल अन्डा फ्रीमा यार, अन्डा पो फुट्ने हो कि। ओह्रालोमा त तेल त झिपिक झिपिक गर्छ त। सर्फ र न्युट्रल चल्दिउँ है। तेलको भ्यालु, समयको भ्यालु होइन, 5 रुपियाँको भ्यालु त गाइज अब पठाउ गर्दा नै थाहा हुन्छ क्या। यसो जोड्ने हो भने त एउटा अन्डालाई कति पर्छ गाइज हाम्रो गाउँघरतिर? 25, 20, 20, 20 दशमलव 20 पऱ्यो भने 200 रुपियाँ, त्यो 500को बुकिङ हो है आज। 6.5 किलोमिटर रहेछ, ओके छ त। भात खान जानु भनेको थियो, अब अन्डासँग भात हुने भयो। ठ्याक्कै गनेर 10वटा हाल्दा रहेछ। Thank you bro यार। ए अन्डासँग ल्याम ल्याम भात खाइदिने अब। थप्पकै भयो त यार गाडी त। लो हेर पछाडि फेरि मामा गाडी छ। कस्तो ठाउँमा भेट भयो त, झरिहाल्ने गरेर आयो त नि। आऊ ब्याग, आऊ ब्याग ब्याग। ए ए तिरपाल यार, अघि नै ब्याग गर्नु, अलि अगाडि पछाडि गर्नु भएन, सबै जान्छ त्यो तिरपाल। काट्नु काट्नु यहीँ तलबाट
बिहा गरेर सिधा जाऊ न यार, यता आउन भन।
अझै यता पेल्दै त गइहाल्थ्यो त गाडी त।
अलि बिहा जाऊ पहिला।
यहाँ के फस्नु छ र हो खाली गाडी यार। ए
बिहा
मूर्ख रहेछ यार मान्छे यार, गइ त हाल्यो त तिरपाल। यहीँबाट स्पेस थियो नि पहिले, यहीँबाट छ त।
ठाउँ यहीँ छ।
मैले अघि नै कटिङ मिलेन त भनिरहेको थिएँ। हल्का गफ लगाइदियो क्या।
हेर्नु न
ए कसले चलाएको छ कि गाडी? गइ त हाल्यो त अनि अघि नै। ए 3 औल मात्रै फरक हो क्या यार।
1000-1200 कति पर्छ त्यो दिइहाल्छ। नयाँ दिन्छ यार,
त्यो हो, अब मिलाउन त 200-400 रुपियाँ भन अथवा के भन, मिलाऊ।
दिइसकेपछि गाडी राख्नु पऱ्यो नि यार।
ल हेर अब मजाले तिराउँछ नि बेकारमा। अन्त अब यो विषयमा जज नगरौँ है गाइस, दुइटै अब के भनौँ, टर्निङमा भेट भएको, त्यसमाथि झन् बाटो साँगुरो, अनि जुन यो तिरपाल च्यात्नेवाला गाडी चाहिँ अलिक ब्याग आएको थियो, अलि पछाडि नै आउनुपर्ने हो। ल पठाऊ है नानी, पठाऊ। मेरो आमै पठाउ जान्छु भने नि दिदी उहाँ उहाँ यत्रो।
पठाउन लानु हुँदैन। के के राख्नुहुन्छ तपाईँले?
ठिक छ त, के भयो त?
आमा
कहाँ जान लाग्नु भयो नि?
मास्टर
बाइसधारा? बाइसधारा हेर्ने?
लडाइँ
बाइसधारा हेर्ने? ए
युट्युबको नाम सेभ गरेर
मेरो गाउँतिर भलक छ नि। अब इन्ड्राइभ सुरु गर्दैछु क्या।
अनि त्यसरी दिदीहरू उता पुगिसक्यो। धन्यवाद तपाईँलाई।
हस् हस्, सब्सक्राइब गरिदेऊ ल। अब सबै हुनुहुँदो रहेछ, एक्लै भए त लगिदिन्थेँ। ल गाइस, हल्का सब्सक्राइबर भयो। क्या गाउँको भाइ आइदिरह यार गाइज। हैट ए बजारको गल्ली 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 हिँडे बानी सुनसान लाग्यो। ल गाइज, पुरा यो तारकेश्वर है। अब के भन्ने होइन तपाईँलाई, अब कोही तारकेश्वर के जस काठमाडौँ भ्यालीमा प्रवेश गरेँ म। ल आजको भिडियो कस्तो लाग्यो गाइज? मैले स्पेसली उता बनाउँछु भनेको थिएँ, पेसेन्जर खोज्न ठिक्क हुन्छ क्या। आज चाहिँ भात खाँदा जान लाग्थेँ, भोक लागिसक्यो होइन नि, 2 बज्न लागिसक्यो। अनि पैसाको चक्करले यस्तो गराउँछ क्या। अनि ठ्याक्कै त्यो भाइले पनि अब 300 रुपियाँ दिन्छु जाम भनेको के, अब म्यापमा हेरेको 6-7 किलोमिटर देखायो। यहाँ तपाईँको अब अनलाइन गर्ने भने जम्मा 6-7 किलोमिटरको 140-45 देखाउँछ होइन।
300 भएपछि त अब अन्डा पनि दिन्छु या अब भनेपछि अब म पनि प्रलोभनमा परिहालेँ होइन। त्यही भएर चाहिँ अनि यहाँ चाहिँ केही खुलाइदिउँ भनेर अब इनड्राइभको भिडियो हालौँ कि नहालौँ भन्दा पनि अब हाल्ने त भइहाल्यो नि, टाल्लेरै हो, चिसोमा त टाल्लिनु पर्छ है। अनि गफसफ हुन्छ प्यासेन्जर। यदि अब मेरो भिडियो अब अर्को नेक्स्ट भिडियो होइन इनड्राइभको हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, जाओस् न त भनेर। अब फेरि यस्तो हो क्या, 24 घन्टा अब इनड्राइभ गर्न आएपछि होइन 24 घन्टा गर्नु परिहाल्यो, 6-7 घन्टा अब सुत्दिन्छ कहिले होइन। तर अब भ्याएसम्म हप्तामा 2-3 वटा चाहिँ इनड्राइभको भिडियो हालिदिउँ न त। फेरि अब मेरोमा पनि त्यस्तो भल्गर कुराकानी भएको चाहिँ भिडियो एक्सेप्ट नगर्नु होला होइन। मेरो फ्यामिलीहरूले पनि भिडियो हेर्छ होइन, अब आफ्नो प्याटर्न हुन्छ मान्छेको। तर म चाहिँ सकेसम्म अब यसो सुख दुःखका कुराहरू गरेको होइन, अनि त्यो भिडियो चाहिँ हाल्ने प्रयास गर्नेछु। जाओस् न त कमेन्ट होइन। ल गाइस, सहरतिरको चलपल है अब सुरु भयो। यो त के हो र, म अहिले बाइपासमा छु, बाइपासबाट म खाना खान जाने हो, मैले भनिहालेँ नि। यो भिडियोमा अब कतिको कमेन्ट आउँछ, रेस्पोन्स आउँछ, त्यसपछि मात्रै इनड्राइभको हाल्दैन। ए कम कन्भिन्स गर्नुपर्छ हौ उसँग, प्यासेन्जरहरूसँग। म मुला पनि त्यहाँबाट स्वाट्ट निस्किएर तल निस्किनु होइन भने कि यहीँ आउनुपर्छ फेरि घुम्न। छ्या, अष्टनारायण है गाइस फिल्म कडा। अब त के पाउनु हो मान्छे उतातिर ठ्याक्कै लोला नाइटको। प्यासेन्जरभन्दा पठाउ धेरै भयो काठमाडौँमा, 7-8 लाख पुगिसकेको छ अरे पठाउवालाहरू। अब इनड्राइभको त गिन्ती नै नगरौँ। अब मैले पनि, म चाहिँ इनड्राइभ हो होइन पठाउ भन्दा पनि, तर अब पठाउ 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 क्या, एउटा ब्रान्ड बनिसकेको छ नि त पठाउ भनेपछि। आखिर इनड्राइभको काम पनि त्यही हो। अझै फुट अब कतिवटा बाँकी छ, कस्तो कुलियाबाट छिरेर जानुपर्छ। भाँचेला सही खुट्टा के हो उछोटेको हो। मान्छेले गाउँघरमा घर हाल्न सकेको छैन, काठमाडौँतिर यस्तो घर। पैसै त हो ठुलो कुरो। ऐ छोइएला चाहिँ यही घर हो गाइस। म बस्ने चाहिँ कमेन्ट गर्नुहोस् है टक्क लाएर। अब इनड्राइभको भिडियो बिस्तारै आउँछ। ल, thanks for watching.